सन् 1970 दक्षिण कोरियाका पाँचौँ राष्ट्रपति पार्क छुङ् हेले एउटा साहसी निर्णय लिए। नाम थियो सोमाउल उन्दोङ, अर्थात् नयाँ गाउँ निर्माण अभियान। त्यो समय कोरिया गरिब थियो, तर राष्ट्रपति पार्कले भने, विकास ऋणबाट होइन, जनताको श्रम र स्वाभिमानबाट हुन्छ। उनले युएन र अमेरिकाको ऋण अस्वीकार गरे। आफ्नै नागरिकहरू जर्मनी र साउदी अरबमा पसिना बगाएर पठाएको रेमिट्यान्स र देशभित्रको श्रमदानबाट रेलमार्ग, राजमार्ग र गाउँ बनाए। आज उही सोचको झल्को नेपालको धरानमा देखिन्छ। धरानका मेयर हर्क साम्पाङ एडिबीको ऋण सजिलै पास हुने अवस्था थियो, तर त्यो ऋण स्वीकार गरिएको भए पानीको बिल मात्र होइन, ऋणको ब्याज समेत तिर्नुपर्ने थियो। हरेक पानीको थोपा थोपामा ब्याज जोडिन्थ्यो र धरानको पैसा पुँजीवादी राष्ट्रहरूको खातामा बग्थ्यो। तर हर्क साम्पाङले भने, ऋण लिएर पानी खुवाउनुभन्दा पानीको पाइप तानेर पानी खुवाउँछु भनेर अठोट निर्णय लिनुभयो र पानी पनि खुवाउनु भयो। 42 किलोमिटर टाढाबाट भिर पाखा कटाएर श्रमदान मार्फत धरानका बजारमा पानी ल्याउनु भयो। आज उनको श्रम संस्कृति अभियान सिर्फ योजना होइन, आन्दोलन बनेको छ। हिजो दिनभर क्यारेम र तास खेल्दै बस्नेहरू आज श्रम अभियानको टी-सर्ट लगाएर निशुल्क बेल्चा हान्न तयार छन्। यसले एउटा गहिरो सन्देश दिन्छ, विकास ऋणमा होइन, स्वाभिमानी जनताको पाखुरीमा हुन्छ। जुन कुराको कोरियाका राष्ट्रपति पार्क छुङ् हेले बुझाए, आज धरानमा हर्क साम्पाङले व्यवहारमै देखाइरहेका छन्। हर्कको बोली तितो हुन सक्छ साथीभाइहरू, तर उनको श्रम संस्कृति अभियान देश र जनताको पक्षमा छ। इतिहास सधैँ बेल्चा समाउनेहरूकै नाम लेख्छ। तपाईँ के रोज्नुहुन्छ, ऋणको दासतत्व कि श्रमको स्वाभिमान? साथीभाइहरू, यो भिडियो मैले बनाएँ, कृपया कमेन्ट पनि गरिदिनु हुन म अनुरोध गर्दछु। हर्क साम्पाङले गरेका कुराहरू धेरै नै राम्रो छन्। कोरिया विकास हुनुमा के छ त्यसको इतिहास मैले खोजेर हेरेँ, त्यसमा हर्क साम्पाङकै जे गर्न खोजिरहेका छन् त्यही कुराले चाहिँ कोरिया अहिले त्यत्रो विश्वको एसियाकै अथवा विश्वकै टप 10 भित्र पर्न सफल भएको छ। धनी राष्ट्रमा ऊ आफैभित्रमा आत्मनिर्भर भइसकेको छ। हामीले त्यो कुरा सिक्ने हो कि श्रम गर्ने हो कि? साथीभाइहरू, म चाहिँ कोरियामा आएर श्रम सिकिसकेको छु। श्रम भनेको के हो, श्रमले देश बन्छ भन्ने कुरा तपाईँहरू पनि यसमा कुरा बुझ्न सान्दर्भिक रूपमा म अनुरोध गर्दछु। तपाईँलाई मैले यो छोटो भिडियो बनाएँ, तपाईँलाई के कस्तो लाग्छ है साथीहरू? अनि भन्नै पर्दाखेरि देश विकासमा गर्नका लागि श्रमै चाहिन्छ। श्रमको संस्कृति, त्यहाँदेखि प्रविधि पनि जोडिनुपर्छ। हर्क साम्पाङले त्यो गर्नु खोजेको कुरा चाहिँ धेरै नै उत्कृष्ट छ। तर कतिपय साथीहरूले चाहिँ हर्क साम्पाङको विरोध गर्नुहुन्छ। तपाईँलाई म एउटा सानो इतिहास भन्छु, यो कुनै पनि मैले जातीय आधारमा चाहिँ भनेको होइन। के हो भने अहिलेसम्म हाम्रा फेस अनुहार भएका, नाक थेप्चा भएकाहरू चाहिँ यो राजा पाला सकेदेखि प्रधानमन्त्री भएको छैन, अरू जातहरू मात्र भइरहेको छ र बढी मात्रामा हर्क साम्पाङको विरोध गर्ने चाहिँ अरू जातहरूले हुन्। त्यसरी गर्नु हुँदैन। तपाईँहरूले चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस्। एक अर्कामा जुधेर हामीहरू केही पनि हुनेवाला छैन। जति पनि नयाँ आएका छन् उनीहरूलाई एक रूपता रूपमा लान जरुरी छ मलाई जस्तो लाग्छ। यदि देश विकास हुन्छ भने, देशमा हरेक कुराहरू हुन्छ भने, त्यही भएर चाहिँ देश विकास निर्माण गर्नका लागि चाहिँ हामीले राम्रो राम्रो कुराहरू पनि सामाजिक सञ्जालमा राखेर सहयोग गर्न सकिन्छ अथवा सदुपयोग गर्न सकिन्छ। अरूलाई गाली गरेर त्यसो गरेर होइन। मैले कतिपय यहीँ हाम्रै कोरियामा भएका साथीहरू छन्, गाली गरिरहेका छन्, त्यो कुरा तपाईँहरूले पनि बुझ्नुहुन्छ। मैले चाहिँ बुझिसकेको छु साथीभाइहरू। यदि हर्क साम्पाङको बाटोमा हिँड्यो भने चाहिँ देश पक्का बन्छ साथीभाइहरू। अथवा अरू नै पार्टीका भए पनि राम्रो मान्छेहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ। देश विकास नहुनुमा, देशमा भ्रष्टाचार मात्र भइराख्नुमा चाहिँ त्यो हो। त्यही भएर चाहिँ साथीभाइहरू हामीले माटोलाई माया गर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई म बुझ्ने कोसिस पनि अनुरोध गर्छु साथीहरू। तपाईँहरू उहाँहरूलाई हर्क साम्पाङलाई चाहिँ नराम्रो बनाएर गाली गरेर थोरै भ्युज पाउनुहुन्छ, मान्छेमा त्यो कुरा नेगेटिभिटी जान्छ। त्यो कुरा चाहिँ नगरिदिनु हुन म अनुरोध गरेँ है त साथीहरू। यति भन्दै मेरो यो हङ्कुला भ्लगबाट चाहिँ तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया त दिनुहुनेछ र एक लाइक, एक सेयर, एक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म हङ्कुला भ्लगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।